ल गाइज है, तपाई सबैजनालाई स्वागत छ यस युट्युब च्यानलमा। साथीहरू, मैले चाहिँ यहाँनिर बिगिनरहरूले चाहिँ कसरी ट्रेड स्टार्ट गर्ने त, के के चाहिन्छ सबैभन्दा पहिला हामीहरूले ट्रेड गर्नको लागि, स्पेसल्ली फोरेक्स मार्केटमा, अमेरिकन स्टक मार्केटहरू, त्यस पछाडि क्रिप्टो मार्केटमा तपाई हामीहरूले ट्रेड गर्नको लागि सबैभन्दा पहिला बेसिक कुराहरू के चाहिन्छ, तपाई हामीहरूले चाहिँ आफ्नो माइन्डमा के कुराहरू सोच्नुपर्ने हुन्छ र कसरी स्टार्ट गर्नुपर्ने हुन्छ त, त्यो सबै कुराहरू म तपाईहरूलाई डिटेलमा एकदमै छोटो तरिकाले भन्दैछु। सबभन्दा पहिला तपाईहरूलाई चाहिँ यो ट्रेडिङ भ्यू चाहिँ चाहिन्छ है। ट्रेडिङ भ्यू भनेर चाहिँ तपाईहरूले सर्च गर्नुहोला आफ्नो गुगलमा गएर हैन, गुगल क्रोममा गएर। यो ट्रेडिङ भ्यू चाहिँ किन चाहिन्छ भने तपाईहरूले यहाँनिर चाहिँ विभिन्न जुन ट्रेडिङ गर्नको लागि विभिन्न पेयरहरूको चाहिँ तपाईहरूलाई यहाँनिर चार्ट हेर्नको लागि, जस्तै यहाँनिर गोल्डको चार्ट हेर्नु पर्यो भने यो चाहियो। अब यसमा चाहिँ तपाईहरूले मजाले सबै कुराहरू आफ्नो टाइम फ्रेमहरू चेन्ज गरेर हैन, सबै कुराहरू हेरेर चाहिँ अब कता जुन यो ट्रेड गर्दाखेरि चाहिँ कुन डाइरेक्सन छ त, सर्ट छ कि लङ छ, त्यो हेरेर चाहिँ तपाईहरू योबाट अनि अर्को आफ्नो ब्रोकरबाट चाहिँ ट्रेडिङ गर्न सक्नुहुन्छ। अब यो चाहियो। अनि त्यस पछाडि सेकेन्डमा सबभन्दा पहिला तपाईहरूको यो ट्रेडिङ भ्यू चाहियो। त्यस पछाडि एकदमै इम्पोर्टेन्ट भनेको ब्रोकर। अब तपाईहरूले जुनसुकै ब्रोकर युज गर्न सक्नुहुन्छ, जस्तै एक्सनेस छ अनि एक्सएम छ, विभिन्न ब्रोकरहरू चाहिँ तपाईहरूले युज गर्न सक्नुहुन्छ। अब यो अकाउन्ट कसरी बनाउने, के गर्ने, यसको बारेमा म छुट्टै भिडियो ल्याएर आउनेछु। अहिलेलाई चाहिँ तपाईहरूलाई सिम्पल कुराहरू भन्दैछु मैले है, के के चाहिन्छ भनेर। अब यसमा चाहिँ यो अकाउन्ट क्रिएट गरिसकेपछि यसबाट तपाईहरूले डेमो ट्रेड गर्न सक्नुहुन्छ है। डेमो ट्रेड मजासँग डेमो ट्रेड गर्न सक्नुहुन्छ। पहिला डेमो नै गर्ने हो। तपाईहरूले कुनै पनि आफ्नो पैसा हालेर त्यसरी गर्न थाल्नुभयो भने सुरुमै तपाईहरू लसमा जानुहुन्छ र तपाईहरू डिमोटिभेट हुनुहुन्छ। त्यो कारणले गर्दा तपाईहरूले के गर्नुपर्छ भने सबभन्दा पहिला डेमो ट्रेडबाट एकदमै ब्याक टेस्टिङहरू गरिराख्नु पर्ने हुन्छ। Back testing day by day तपाईहरूले गर्दै जानुभयो भने अभियसली तपाईहरूले एउटा चाहिँ तपाईँको विन रेट राम्रो भयो भने बल्ल तपाईहरू चाहिँ आफ्नो रियल पैसामा चाहिँ ट्रेड गर्न सक्नुहुन्छ है त। तेस्रो नम्बरमा चाहिँ फोरेक्स फ्याक्ट्री मैले भनिसकेँ। यो फोरेक्स फ्याक्ट्रीमा चाहिँ तपाईहरूले विभिन्न न्युजहरू, जस्तै यो गोल्डको न्युजहरू, त्यस पछाडि तपाईहरूको सिपिआई डेटाहरू हैन, अनि विभिन्न न्युजहरू तपाईहरूले योबाट थाहा पाउन सक्नुहुन्छ। र यो न्युजको अनुसार पनि मार्केट कहिलेकाहीँ चल्ने गर्दछ र त्यो अनुसार तपाईहरूले हेर्न सक्नुहुन्छ। जस्तै लन्डन सेसनमा अनि न्युयोर्क सेसनमा अनि टोकियो सेसनमा हैन के कस्तो न्युजहरू आउँछ, के सम्बन्धी न्युज रहेको छ, जस्तै सिपिआई डेटाको छ कि हैन, अब विभिन्न अब कुनै अब मेजर मेजर न्युजहरू हुन्छ, त्यो मेजर न्युजमा चाहिँ मार्केट एकदमै भोलाटाइल हुने गर्दछ र त्यो बेला चाहिँ यदि तपाईहरू गलत डाइरेक्सनतिर ट्रेड गर्नुभयो भने तपाईहरूको पैसा सबै लस हुन सक्छ। त्यो कारणले गर्दा तपाईहरूलाई यो फोरेक्स फ्याक्ट्री वेबसाइट चाहिँ चाहिन्छ नै चाहिन्छ। यसमा चाहिँ तपाईहरूले न्युज हेर्न सक्नुहुन्छ। अनि अर्को रहेको छ न्युजको सोर्स, जस्तै एक्स रहेको छ, जुन पहिलेको ट्विटर अहिलेको चाहिँ एक्स, त्यसमा पनि तपाईहरूले केही न्युजहरू हेर्न सक्नुहुन्छ हैन। यस्तो कुराहरू सुरुमा चाहिँ ट्रेडिङमा स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँ हामीहरूले युट्युबमा गएर चाहिँ सर्च गर्यो भने जस्तै ट्रेडिङ, फोरेक्स ट्रेडिङ अथवा कुनै पनि क्रिप्टो ट्रेडिङ भनेर सर्च गर्यो भने त्यहाँ थुप्रै इन्फ्लुएन्सरहरू आउँछन्। त्यहाँनिर चाहिँ मैले यति ट्रेडबाट यति कमाएँ भनेर चाहिँ उनीहरूले सो अप मात्रै गर्छन्, उनीहरूले आफ्नो लस देखाउँदैनन् होइन, प्रफिट मात्रै देखाइराखेको हुन्छन्। सो त्यति बेला चाहिँ यदि तपाईँहरूले उनीहरूको प्रफिट देखेर चाहिँ उनीहरूले गरेको जस्तै गर्छु भनेर तपाईँहरूले झ्याम्मै लाएर अब हुन्छ नि 2-4 लाख पैसा झ्याम्मै हालेर चाहिँ ट्रेड स्टार्ट गर्नुभयो भने अभियसली तपाईँहरू त्यहाँनिर चाहिँ डुब्नुहुनेछ, तपाईँको पैसा त्यहाँनिर जिरो हुनेछ। यहाँनिर चाहिँ अरूको भनेको सुनेर अथवा चाहिँ होइन म चाहिँ ट्रेडिङबाट करोडौँ लाखौँ कमाउँछु भनेको सुनेर होइन त्यो हिसाबले चाहिँ मान्छेहरू जान्छन् र यहाँनिर लस गर्ने गर्दछ। त्यो कारणले गर्दा तपाईँहरूले सुरुमा चाहिँ बेसिक कुराहरू जान्नुपर्ने हुन्छ। अब बेसिक कुरामा चाहिँ तपाईँहरूको यो ट्रेडिङ भ्यूको अकाउन्ट हुनु पर्यो, त्यस पछाडि तपाईँहरूको एक्सनेस अथवा कुनै पनि ब्रोकरको अकाउन्ट हुनु पर्यो, अनि यस्तै फोरेक्स फ्याक्ट्री अथवा यस्तै न्युज पोर्टलहरू हुनु पर्यो, यिनीहरूको बारेमा थाहा पाउनु पर्यो। यो भइसकेपछि अनि त्यस पछाडि तपाईँहरू स्टार्ट गर्न सक्नुहुन्छ एक्सनेसबाट चाहिँ ट्रेड गर्न, डेमो ट्रेड गर्न स्टार्ट गर्नुहोस्। अब त्यो चाहिँ म तपाईँहरूलाई क्रमशः सिकाउँदै जानेछु। सो तपाईँहरूले वेट गर्नुहोला। अर्को भिडियोमा चाहिँ यो पछाडिको भिडियो चाहिँ अब तपाईँ हामीहरूले कुन ब्रोकर युज गर्ने र कुन ब्रोकरमा युज गरेर चाहिँ कुन ब्रोकरमा चाहिँ तपाईँ हामीहरूले सुरुमा चाहिँ डेमो ट्रेड गर्ने, डेमो ट्रेडबाटै जानेछौँ तपाईँहरूले है। र डेमो ट्रेडमा चाहिँ यसरी तपाईँहरूले ट्रेड गर्ने, यहाँनिर चाहिँ एनालाइसिस गर्ने अथवा चाहिँ यो कुराहरू भनेर सबै सिकाउँदै जानेछु, त्यो तपाईँहरूले हेर्दै जानु होला साथीहरू। सो यही नै हो साथीहरू आजको भिडियो चाहिँ है। ट्रेड भनेको चाहिँ 100% रिस्क नै हुन्छ गाइज है। सो गाइज अहिलेलाई यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्न नभुलिदिनु होला।